Hello guys, welcome back to हाम्रो एजुकेसन च्यानल। आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ स्पेसलाइज एरिया चाहिँ यो चाहिँ मार्केटिङ भयो। सब्जेक्ट चाहिँ Public Relation and Media Management, BBA 8 semester भयो। युनिट चाहिँ युनिट 4 पब्लिक रिलेसन क्याम्पेनको बारेमा चाहिँ पढ्न जाँदैछौँ। ल अब हामीले सुरु गरौँ है। Concept of public relation campaign भनेको के हो? पब्लिक रिलेसन क्याम्पेन भन्नाले कुनै पनि संस्था, कम्पनी, ब्याङ्क, कलेज वा सङ्गठनले जनतासँग राम्रो सम्बन्ध बनाउन, आफ्नो राम्रो इमेज बनाउन र सूचना दिन र जनताको विश्वास जित्न बनाएको प्लान कम्युनिकेसन एक्टिभिटिज हो। अझै सिम्पल तरिकाले बुझौँ यसलाई। पिआर क्याम्पेन भनेको कुनै अर्गनाइजेसनले आफ्नो म्यासेज सही मानिसहरूसम्म पुर्याउन गर्ने योजनाबद्ध प्रयास हो। कुनै संस्था जनतासँग राम्रो सम्बन्ध राख्न चाहन्छ, त्यसका लागि उसले चाहिँ newspaper, radio, TV, social media, event, interview, news release आदिको प्रयोग गरेर आफ्नो कुरा जनतासँग पुर्याउँछ। यही कामलाई चाहिँ पब्लिक रिलेसन क्याम्पेन भनिन्छ। पब्लिक रिलेसन क्याम्पेन किन गरिन्छ? हामीले पब्लिक रिलेसन क्याम्पेन किन गरिन्छ ल भन्नुहोस् त। मैले भन्छु नजाने। किन गरिन्छ भने चाहिँ अर्गनाइजेसनको पोजिटिभ इमेज बनाउन, पब्लिकलाई इन्फर्मेसन दिन चाहिँ गरिन्छ। अनि चाहिँ Objectives of public relation campaign. Objective भनेको पिआर क्याम्पेनिङ किन गरिन्छ भन्ने उद्देश्य हो। कुनै पनि अर्गनाइजेसनले क्याम्पेन चलाउँदा उसको केही लक्ष्यहरू हुन्छ। फर्स्टमा छ टु क्रिएट पब्लिक अवेरनेस। यसलाई चाहिँ के भन्छ भने जनतालाई कुनै विषयमा जानकारी दिनु हो। स्वास्थ्य, शिक्षा, road safety, digital banking safety आदि विषयमा जनतालाई सचेत बनाउनु हो। त्यसै अर्को छ to build positive image of organization. PR क्याम्पेनले अर्गनाइजेसनको राम्रो इमेज बनाउन मद्दत गर्दछ। कुनै ब्याङ्कले सोसल वर्कर गर्छ भने पब्लिकले त्यो ब्याङ्कलाई रेस्पोन्सिबल अर्गनाइजेसन भनेर बुझ्छ। त्यसपछि थर्ड पोइन्ट छ to inform people about product, service or social issues. PR campaign मार्फत अर्गनाइजेसनले आफ्नो प्रडक्ट, सर्भिस वा सोसल इस्युजको बारेमा जानकारी दिन्छ। कलेजले नयाँ कोर्स सुरु गरेको छ भने त्यसको बारेमा विद्यार्थीलाई जानकारी दिनुपर्छ। त्यही भएर यसले चाहिँ इन्फर्म गर्छ भनेको हो के। त्यसपछि फोर्थ पोइन्ट छ to change public attitude or behavior. PR क्याम्पेनले मानिसको सोचाइ र व्यवहारलाई परिवर्तन गर्छ। एक्जाम्पल चाहिँ हेलमेट लगायो जीवन बचायो भन्ने क्याम्पेनले चाहिँ मानिसलाई चाहिँ हेलमेट लगाउने बानी बसाल्छ। त्यसपछि फाइभमा छ to handle crisis or negative publicity. कुनै अर्गनाइजेसनको बारेमा नेगेटिभ न्युज आएमा पिआर क्याम्पेनले सही सूचना दिएर मिसअन्डरस्ट्यान्डिङ हटाउँछ। कुनै कम्पनीमाथि गलत आरोप लाग्यो भने चाहिँ प्रेस रिलिज वा मिडिया ब्रिफिङ मार्फत चाहिँ सही जानकारी दिन्छ। यही नै हो हाम्रो चाहिँ objectives of PR relation campaign. अब हामीले पढ्छौँ feature of public relation campaign. एउटा छ, फर्स्टमा छ प्लान एक्टिभिटिज। पिआर क्याम्पेनिङ अचानक गरिने काम होइन, यो चाहिँ पहिले नै योजना बनाएर गरिन्छ। क्याम्पेन सुरु गर्नु अघि चाहिँ हामीले के के कुरा डिसाइड गर्नुपर्दछ भने हाम्रो अब्जेक्टिभ्स के हो, टार्गेट अडियन्स को हो, म्यासेज के छ, मिडिया कुनबाट गर्ने, बजेट कति छ भनेर चाहिँ डिसाइड गर्नु पर्दछ। त्यसपछि अर्को छ गोल ओरिएन्टेड। हरेक पिआर क्याम्पेनको एउटा स्पेसिफिक गोल हुन्छ। अवेरनेस बढाउने, इमेज सुधार्ने, पब्लिक सपोर्ट पाउने वा मिसअन्डरस्ट्यान्डिङ हटाउने भनेर हामीले के गरिन्छ, गोल एचिभ के अरे गोल राखेर चाहिँ गोल राखिन्छ भनेको क्या। त्यसपछि target audience focused. PR campaign सबै मानिसका लागि एउटै तरिकाले बनाइँदैन, यो स्पेसिफिक ग्रुपलाई ध्यानमा राखेर बनाइन्छ। जस्तै चाहिँ अब टार्गेट, अब इक्जाम्पल, अब टार्गेट अडियन्स को हुन्छ, अब customer, student, employee, investor, government, community, कसलाई टार्गेट गरेको त भन्ने हुन्छ। त्यसपछि use of communication media. PR क्याम्पेनमा message पुर्याउन मिडियाको प्रयोग गरिन्छ। एक्जाम्पल चाहिँ news paper, radio, television, website आदि चाहिँ गरिन्छ। त्यसपछि टाइम बाउन्डेड भनेको पिआर क्याम्पेन सधैँ चलिरहने काम होइन, यो चाहिँ निश्चित समयका लागि गरिन्छ। 1 week, 1 month, 6 month or 1 year यसको लागि गरिन्छ। त्यसपछि अर्को पोइन्ट छ इभ्यालुएसन। क्याम्पेन सकेपछि रिजल्ट जाँच गरिन्छ। अर्गनाइजेसनले चाहिँ हेर्छ क्याम्पेन सफल भयो कि भएन, पब्लिकले म्यासेज बुझ्यो कि बुझेन, टार्गेट अडियन्ससम्म म्यासेज पुग्यो कि पुगेन, हाम्रो अब्जेक्टिभ पुरा भयो कि भएन भनेर चाहिँ यसमा चाहिँ इभ्यालुएसन गरिन्छ। यही नै थियो हाम्रो चाहिँ फिचर्स अफ पब्लिक रिलेसन।
campaign. त्यसो अब हामीले पढ्न जाँदैछौँ media relation in PR campaign. Media relation भन्नाले अर्गनाइजेसनले journalist, reporters, editor, TV channel र रेडियो स्टेसन, न्युज पेपर र अनलाइन मिडियासँग राम्रो सम्बन्ध बनाउने र कायम राख्ने काम हो। मिडिया रिलेसन भन्नाले अर्गनाइजेसन मिडिया बिच राम्रो रिलेसनसिप हो। पिआर क्याम्पेनमा मिडिया रिलेसन धेरै महत्त्वपूर्ण हुन्छ, किनकि मिडियाले अर्गनाइजेसनको म्यासेज धेरै मानिसहरूसम्म छिटो पुर्याउँछ। मिडिया रिलेसन किन चाहिन्छ? कुनै पनि अर्गनाइजेसनले आफ्नो क्याम्पेन, प्रोग्राम, प्रोडक्ट, सर्भिस वा पब्लिक इस्युजको बारेमा जनतालाई जानकारी दिन चाहन्छ भने चाहिँ मिडियाको सहयोग चाहिन्छ। एउटा इक्जाम्पल है, कुनै कलेजले ब्लड डोनेसन प्रोग्राम गर्दैछ भने news paper, radio, Facebook page, online news portal आदिबाट त्यो खबर धेरै मानिसहरूसम्म पुर्याउँछ। अनि यो इम्पोर्टेन्ट अफ मिडिया रिलेसन किन इम्पोर्टेन्ट छ? हेल्प टु स्प्रेड इन्फर्मेसन। हामीले चाहिँ म्यासेज चाहिँ जनतासँग पुर्याउन चाहिँ युज हुन्छ। बिल्ड पब्लिक ट्रस्ट, मानिसको चाहिँ विश्वास जित्नको लागि चाहिँ हामीले चाहिँ के गरिन्छ, मिडियाको रिलेसन के अरे बिल्ड गरिन्छ। त्यसपछि create positive image, good media cover भयो भने चाहिँ के हुन्छ, यसले चाहिँ रेपुटेसनमा चाहिँ राम्रो इमेज बनाउँछ। त्यसपछि सपोर्ट क्राइसिस म्यानेजमेन्ट, क्राइसिस सिचुएसनमा मिडिया रिलेसनले सही इन्फर्मेसन पब्लिकसम्म पुर्याउन मद्दत गर्दछ। कुनै अर्गनाइजेसनको बारेमा गलत रुमर फैलाइयो भने मिडिया ब्रिफिङ वा प्रेस रिलिज मार्फत सही कुरा चाहिँ पब्लिकलाई बताउन सकिन्छ। त्यसपछि इन्क्रिज पब्लिक अवेरनेस, म्यासेजले social issues, product, service, event र क्याम्पेन बारेमा अवेरनेस बढाउँछ। यति नै थियो हाम्रो चाहिँ इम्पोर्टेन्ट अफ पब्लिक रिलेसन। अब हामीले पढ्न जाँदैछौँ tools of media relation in PR campaign. के के हुन्छ? अब कमन टुल्सहरू पढौँ। News release, press conference, media briefing, media interview, त्यसपछि feature article, press kit, media visit, public statement, photo release, social media अपडेटहरू चाहिँ हाम्रा चाहिँ टुल्स अफ मिडिया क्याम्पेन चाहिँ भए। यो त हजुरले पढ्न सक्नुहुन्छ। अब हामीले पढ्छौँ writing news release. News release वा प्रेस रिलिज भनेको अर्गनाइजेसनले मिडियालाई पठाउने अफिसियल रिटन स्टेटमेन्ट हो। यसको प्रयोग कुनै important news, event, program, achievement, announcement वा इन्फर्मेसन पब्लिकसम्म पुर्याउन गरिन्छ। न्युज रिलिज भनेको अर्गनाइजेसनले आफ्नो खबर news paper, radio, TV, online media वा जर्नलिस्टलाई चाहिँ पठाउने लिखित सूचना हो। एउटा एक्जाम्पलबाट बुझौँ है। मानव एउटा कलेजले चाहिँ ब्लड डोनेसन प्रोग्राम आयोजना गर्यो। अब त्यो प्रोग्रामको बारेमा मानिसहरूलाई थाहा दिन कलेजले न्युज पेपर, अनलाइन मिडिया वा जर्नलिस्टलाई चाहिँ रिटर्न इन्फर्मेसन पठाउँछ। त्यही रिटर्न इन्फर्मेसनलाई चाहिँ हामीले के भनिन्छ? न्युज रिलिज भनिन्छ। न्युज रिलिज किन महत्त्वपूर्ण छ? ल सोच्नुहोस् त, यो किन महत्त्वपूर्ण होला? न्युज रिलिज पिआर क्याम्पेनको एउटा महत्त्वपूर्ण टुल्स हो, किनकि यसले अर्गनाइजेसनको म्यासेज मिडिया मार्फत धेरै मानिसहरूसम्म पुर्याउँछ। यसले चाहिँ अर्गनाइजेसनको अफिसियल र एकुरेट इन्फर्मेसन दिन मद्दत गर्दछ। Objectives of news release: to inform media, त्यसपछि to get media coverage, to create public awareness, to build positive image, to provide official information. यो त सजिलो छ, हामीले चाहिँ अगाडि पनि एक्सप्लेन गरिसकेका छौँ यस्तै रिलेटेड। अब हजुरलाई चाहिँ धेरै एक्सप्लेन गर्नु पर्दैन। त्यसपछि अर्को छ targeting the right people. Targeting the right people भन्नाले के बुझिन्छ? टार्गेटिङ the right people भन्नाले पिआर क्याम्पेनको म्यासेज सही अडियन्ससम्म पुर्याउने प्रक्रिया हो। पिआर क्याम्पेनमा सबै मानिसलाई चाहिँ एउटै म्यासेज पठाउन प्रभावकारी हुँदैन। जसलाई चाहिँ म्यासेज चाहिएको छ, जसले क्याम्पेन बुझ्नुपर्छ वा जसलाई चाहिँ क्याम्पेनले असर गर्छ, त्यही मानिसलाई चाहिँ टार्गेट गर्नुपर्छ। टार्गेटिङ the right people भनेको सही म्यासेज सही अडियन्ससम्म र सही मिडिया मार्फतबाट चाहिँ सही समयमा पुर्याउने हो। एउटा एक्जाम्पलबाट बुझौँ। मानौ एउटा क्याम्पेनको विशेष डिजिटल ब्याङ्किङ सेफ्टी हो। यसको टार्गेट अडियन्स को हुनसक्छ भने चाहिँ ब्याङ्क कस्टमर हुन्छ, mobile banking user, student, business people हुनसक्छ। अब चाहिँ यो म्यासेज सही मानिससम्म पुर्याउने भनेको क्याम्पेन इफेक्टिभ हुन्छ, पुग्यो भने चाहिँ यो चाहिँ क्याम्पेन इफेक्टिभ हुन्छ भनेको हो। अनि यो चाहिँ किन इम्पोर्टेन्ट छ? इम्पोर्टेन्ट Of targeting the right people. Make the communication effective. जब चाहिँ मेसेज सही अडियन्ससम्म पुग्छ, कम्युनिकेसन धेरै इफेक्टिभ हुन्छ। Save time and cost. अर्गनाइजेसनले चाहिँ अन्नेसेसरी खर्च, टाइम, मनी, इफोर्टहरू चाहिँ खर्च गर्नु पर्दैन। त्यसपछि help to achieve campaign objective. हाम्रो क्याम्पेनको अब्जेक्टिभ के हो, त्यो इजिली एचिभ गर्न सकिन्छ। एग्री के अरे इन्क्रिज पब्लिक अवेर रेस्पोन्स। जब चाहिँ त्यो मेसेज चाहिँ राइट पिपुलहरूसम्म पुग्छ नि, तब चाहिँ हाम्रो रेस्पोन्स चाहिँ छिटो बढ्छ। त्यसपछि बिल्ड स्ट्रङ रिलेसनसिप। टार्गेटिङले कस्टमर, इम्प्लोइ, मिडिया, इन्भेस्टर र कम्युनिटीसँग राम्रो रिलेसनसिप बनाउन मद्दत गर्दछ। यही नै भनेको हो। अब हामीले पढ्न जाँदैछौँ process of targeting the right people. फर्स्टमा के छ? Identify campaign objective. हाम्रो क्याम्पेनको उद्देश्य के हो भनेर चाहिँ हामीले चाहिँ क्लियर गर्नुपर्छ। अर्गनाइजेसनले क्याम्पेन किन गर्दैछ भने थाहा हुनुपर्दछ। अब्जेक्टिभ के के हुन के अरे अब्जेक्टिभ के के हुन, जस्तै चाहिँ ब्याङ्क कस्टमर बिच डिजिटल ब्याङ्किङ सेफ्टीको बारेमा चाहिँ अवेरनेस क्रिएट गर्नु छ भनेपछि हामीले चाहिँ भनेर चाहिँ हामीले चाहिँ के गर्यो, अब्जेक्टिभ सेट गरियो। त्यसपछि आइडेन्टिफाई पोसिबल पब्लिक्स। अब क्याम्पेनसँगै सम्बन्धित सबै सम्भावित पब्लिकको लिस्ट बनाउनुपर्छ। पब्लिक भनेको क्याम्पेनबाट डाइरेक्ट वा इन्डाइरेक्ट रिलेटेड पिपुल हुन्। अब हाम्रो चाहिँ के हुनसक्छ, इम्प्लोइ हुनसक्छ, customer, student, media, government, investor, यिनी चाहिँ हुनसक्छन्। त्यसपछि एनालाइज the audience. अडियन्सको बारेमा राम्रोसँग स्टडी गर्नुपर्छ। अर्गनाइजले अडियन्सको needs, interest, attitude, behaviour, education level, इन्कमहरू चाहिँ बुझ्नु पर्दछ। अब युथलाई सोसल मिडियाबाट चाहिँ रिच गर्न सजिलो हुन्छ भने चाहिँ ओल्डर पिपललाई रेडियो वा न्युज पेपरबाट चाहिँ रिच गर्न सजिलो हुन्छ। त्यसपछि सेगमेन्ट the audience. अब अडियन्स त के हुन्छ, लार्ज किसिमको हुन्छ। अब त्यसलाई चाहिँ त्यो अडियन्सलाई चाहिँ हामीले चाहिँ डिभाइड गर्नुपर्छ। के को हिसाबमा डिभाइड गर्न सकिन्छ? Age, gender, income, education, location, life स्टाइलको बारेमा चाहिँ डिभाइड गर्न सकिन्छ। त्यसपछि चाहिँ अब select the main target audience. Segment गरेपछि चाहिँ सबैभन्दा महत्त्वपूर्ण अडियन्स छानिन्छ। त्यसपछि understand audience needs and problem. Target अडियन्सको needs र प्रब्लम बुझ्नुपर्छ। उनीहरूलाई के इन्फर्मेसन चाहिएछ, उनीहरूले के समस्या भोगिरहेका छन्, उनीहरूलाई कस्तो मेसेज उपयोगी हुन्छ भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्दछ, अन्डरस्ट्यान्ड गर्नुपर्दछ। त्यसपछि प्रिपेयर सुइटेबल मेसेज। अब त्यसपछि हामीले के गरिन्छ भने चाहिँ सुइटेबल मेसेजहरू चाहिँ गरिन्छ। जस्तै चाहिँ अब हामीले चाहिँ अब सेफ्टीको बारेमा के अरे रोड सेफ्टीको बारेमा क्याम्पेन गर्दैछौँ भने चाहिँ टार्गेट मानिससँग पुग्दैछौँ भनेपछि अब के गरिन्छ भने चाहिँ के गर्न सकिन्छ हामीले चाहिँ युज हेलमेट सेभ लाइफ त्यसै गरेर चाहिँ गर्न सकिन्छ। त्यसपछि सेलेक्ट सुइटेबल मिडिया। अब अडियन्सले कमनली प्रयोग गर्ने मिडिया छान्नु पर्दछ। अब युथको लागि चाहिँ हामीले फेसबुक, इन्स्टाग्राम, टिकटक युज गर्न सकिन्छ। अब रुरल पिपुलको लागि चाहिँ हामी रेडियो, पोस्टर, लोकल प्रोग्रामहरू युज गर्न सकिन्छ। अब बिजनेस पिपुलको लागि चाहिँ न्युज पेपर, बिजनेस न्युज पेपरहरू चाहिँ युज गर्न सकिन्छ। यसरी डेलिभर the message. अब मिडिया सेलेक्ट गरेपछि चाहिँ क्याम्पेन म्यासेज टार्गेट अडियन्ससम्म पुऱ्याउनु पर्दछ। त्यसपछि कलेक्ट the feedback. Target अडियन्ससम्म पुगेको म्यासेजको फिडब्याक हामीले खोजिन्छ, कस्तो फिडब्याक आयो भने चाहिँ हामीले चाहिँ हेरिन्छ। त्यसपछि इभ्यालुएसन रिजल्ट। अन्त्यमा क्याम्पेन सफल भयो कि भएन भनेर चाहिँ हामीले चाहिँ इभ्यालुएसन गरिन्छ। यही नै हो process of targeting the right people. अब हामीले पढ्न जाँदैछ media role and responsibility in the PR campaign. अब मिडियाको रोलहरू के के हुन्छ? अब इन्फर्मेसन प्रोभाइड गर्ने हुन्छ, त्यसपछि अवेरनेस क्रिएट गर्ने हुन्छ, के अरे ओपिनियन बिल्डर हुन्छ, मिडियाले पब्लिक ओपिनियन बताउन मद्दत गर्दछ। त्यसपछि bridge between organization and public, organization र पब्लिकको चाहिँ ब्रिजको रूपमा काम गरेको हुन्छ इन्फर्मेसनहरू प्रोभाइड गर्नको लागि। त्यसपछि चाहिँ इमेज बिल्डरको लागि काम गर्छ। त्यसपछि क्राइसिस कम्युनिकेटर, कुनै पनि सिचुएसनमा चाहिँ हामीले चाहिँ कम्युनिकेट गरेर पनि चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ हटाउन सकिन्छ। त्यसपछि इथिकल एन्ड रेस्पोन्सिबल रिपोर्टर हुन्छ। यही नै हो मिडिया रोल्स एन्ड रेस्पोन्सिबिलिटिज। अब हामीले पढ्न जाँदैछौँ media campaign. Media campaign भन्नाले कुनै म्यासेज वा इन्फर्मेसनलाई डिफ्रेन्ट मिडिया च्यानलको प्रयोग गरेर पब्लिकसम्म पुर्याउने प्लान कम्युनिकेसन एक्टिभिटिज हो। अब मिडिया क्याम्पेन चाहिँ दुई तरिकाबाट गर्न सकिन्छ, एउटा ट्रेडिसनल मिडिया र एउटा चाहिँ न्यू मिडिया। अब हामीले चाहिँ ट्रेडिसनल मिडिया भन्नाले कस्तो भने चाहिँ ट्रेडिसनल मिडिया इन्टरनेट आउनुभन्दा पहिलाबाट प्रयोग हुँदै आएको पुरानो र स्थापित मिडिया च्यानल बुझिन्छ। यी मिडिया एकतर्फी कम्युनिकेसन जस्तै हुन्छ, अर्गनाइजेसनले मेसेज दिन्छ, पब्लिकले सुन्छ वा पढ्छ। एक्जाम्पल चाहिँ न्युज पेपर, रेडियो, टेलिभिजन, म्यागजिनहरू चाहिँ भए।
किन इम्पोर्टेन्ट छ? धेरै मानिससम्म एकैचोटि पुग्छ, हाई क्रेडिबिलिटी हुन्छ। त्यसपछि use of mass awareness, mass अवेरनेसको लागि चाहिँ एकैचोटि गर्न सकिन्छ। त्यसपछि suitable for rural area, rural एरियामासम्म इन्टरनेटको एक्सेस हुँदैन, एकैचोटि गएपछि टार्गेटहरूसम्म पनि पुग्न सकिन्छ, अफिसियल कम्युनिकेसन चाहिँ हुन्छ। त्यसपछि अर्को छ media campaign through the new media, नयाँ च्यानलबाट, न्यू मिडियाबाट। न्यू मिडिया भन्नाले डिजिटल र इन्टरनेट बेस्ड कम्युनिकेसन प्लेटफर्म बुझिन्छ। एक्जाम्पल चाहिँ फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटकहरू चाहिँ पर्छ। यसमा चाहिँ फास्ट कम्युनिकेसन हुन्छ, कस्ट कम लाग्छ कम्पेयर टु ट्रेडिसनल। त्यसपछि टु वे कम्युनिकेसन हुन्छ यसमा चाहिँ। त्यसपछि इजी टार्गेटिङ गर्न सकिन्छ, त्यसपछि इजी मेजरेबल पनि हुन्छ यसमा, न्यू मिडियामा। अब यसको डिफ्रेन्स बिट्विन त मैले धेरै भन्नु पर्दैन, हजुरले चाहिँ पढ्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै। हाम्रो एजुकेसन च्यानल चाहिँ like, comment, share and subscribe गरिदिनु होला। Tata, bye, good night, see you tomorrow.